तनाव छ यार।
Title sponsor Arna Beer, powered by Lotus Computer and Language Institute.
Japan, Korea जान चाहने तथा कम्प्युटर, आइएल्स र इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहने विद्यार्थीहरूको लागि सुवर्ण अवसर।
पढाइमा क्वालिटी खोजौँ, प्रभावकारी शिक्षाको लागि लोटस नै रोजौँ।
कमलमाई साबुन उद्योग।
यहाँ लुगा धुने तथा भाँडा माझ्ने साबुन उत्पादन तथा होलसेल मूल्यमा बिक्री गरिन्छ।
Siddha Baba +2 management.
Broadcast partner Siddhababa television, Sindhuli Times.
तनाव छ यार। तनाव छ यार।
कस्तो चाहिँ मान्छे हो, किन झगडा गर्नु पर्यो त? हुन त फेरि मैले पनि हात त हाल्नु नहुने हो आफूभन्दा ठुलो मान्छेलाई। होस्, जे हो नि उहीँ गएर माफी माग्छु, आफूभन्दा ठुलो मान्छे हो। साहुजी, मलाई एक बोतल रक्सी दिनु न। कति भयो?
100 रुपियाँ।
100 रुपियाँ। सिलिन्डर भयो होइन? यति भएपछि दाइ पनि कसो खुसी नहोला र।
यत्तिको भइसकेपछि दाइ कसो खुसी नहोला र?
बिरालोले बाटो काट्यो फेरि।
अस्तिको कुरामा नरेस न यार, गल्ती हामी सबैको छ।
त्यो नि हो। हेर, बोल्न त मन थिएन, त्यही पनि कर गरिहालिस्। जाउँ न त।
यस्तो सानोतिनो कुरामा अल्झिनु हुँदैन क्या। जाउँ बरु दाइकोतिर। खै यो चाहिँ म बोक्छु। के हेरिरहेको यार, दुःख हुन्छ भनेर हो कि? अलि वर आऊ न यहाँ, अलि वर आऊ न यहाँ। फुलकुमारी, तिमीलाई थाहा छ म कति धेरै माया गर्छु नि तिमीलाई। तिम्रो नाम त मैले यी हातमा लेखिसकेँ। अब त थाहा भयो होला नि कति धेरै माया गर्छु भनेर।
थाहा।
खाबो जाबो त्यो बलपेनले लेख्यो त मेटिजान्छ नि।
यहाँ मेटे पनि यहाँ लेखेको छु नि मैले मुटुमा।
मुटु यता होइन नि, यता हुन्छ।
यहाँ लेखेको छु मैले।
हो खुब। अनि सुन्नु न।
हजुर।
तपाईँको अन्त त त्यस्तो छैन नि?
राम राम राम, के बोलेको? छैन छैन छैन, ढुक्क हुँदा हुन्छ। पहिलो पनि तिमी, अन्तिम पनि तिमी। तिमी त मेरो प्राण हो नि फुलकुमारी।
बहिनी, ए बहिनी, बाहिर निस्क।
हजुर दाइ, हजुर। के भयो दाइ?
तिमी के गरिरहेको छौ आजसम्म?
म यही रुम मिलाएर बसिरहेको। के भयो दाइ?
ए उता बितिसक्यो, छिटो आउन यार। देख्यौ त, यस्ताको विश्वास गरेर हुन्छ?
तिमी त मात्र मेरी, अरू सब केटीहरू त मेरो दिदी बहिनी हुन्।
अनि प्यारा, म चाहिँ दिदी कि बहिनी त?
के थाहा छ तिमी को? राम्रो केटा त देख्नै नहुने।
ए।
तिमीले चिन्छौ त?
किन यसरी कुद्नु भयो नि हतार हतारमा?
यो त मेरो दैनिकी व्यायाम हो। यति नगरे त मलाई चित्तै बुझ्दैन। अनि तिमीलाई त चिनिनँ नि मैले, तिम्रो परिचय पाउँ।
मेरो नाम मनकुमारी, म चाहिँ राई बाजेको दिदीको छोरीको पनि छोरी। बाजे काम परेर केही दिन सदरमुकामतिर जानुभएको छ, अनि काका आउनुभएको थियो, काका पनि फेरि जानुभयो, अनि त्यही भएर म आएँ। अनि तपाईँको चाहिँ?
मेरो नाम चाहिँ कमल, मेरो घर चाहिँ ऊ त्यही हो। बाजे र हामी त साह्रै मिल्ने थियौँ नि।
तपाईँलाई भेटेर खुसी लाग्यो, फेरि फेरि भेट्दै गरौँला नि। अहिले चाहिँ जान्छु ल, बाई।
म पुर्याइदिन्छु नि।
पर्दैन पर्दैन, म आफै जान्छु, मलाई थाहा छ बाटो।
बरु तिम्रो नम्बर चाहिँ पाए हुन्थ्यो।
9828 55 000।
एकातिर सिरी, अर्कोतिर फुलकुमारी, यतातिर मनकुमारी। हे भगवान, के आइलाग्यो, तनाव छ यार।
तनाव छ यार।
बा पनि कहिले आउने हो? होइन, कति धेरै फोहोर हुन त एक्लो मान्छे, यसो सफा गरिदिनु पर्यो। ल ल,
हो, अस्तिको केटीलाई पो फोन गर्नु पर्यो कि क्या हो?
कसको नम्बर रहेछ, नयाँ पो छ त।
हेलो।
हेलो।
के छ मेरो मनकुमारी?
मैले त चिनिनँ नि तपाईँलाई।
म कस्तो नचिनेको?
कस्तो नाम भन्नु न।
म कमल के कमल।
ए कमल दाई।
अस्ति हामी बाटोमा लडेको होइन, कस्तो बिर्सेको के?
ए दाई सन्चै हुनुहुन्छ? कता हुनुहुन्छ नि?
ल दाइ पो भन्छ त। को दाइ, कसको दाइ, कसरी दाइ? उसकै मम्मीले पाएको जस्तो पो गर्छ त।
झन् सम्मानले दाई भनेको कस्तो चाहिँ मान्छे रहेछ।
तनाव छ यार, थ्याट, दाइ पो भन्छ।
तनाव छ यार।
होइन हजुर, होइन, मैले केही पनि गरेको छैन, मलाई नहान्नु हजुर। होइन हजुर, होइन, मलाई केही नगर्नु हजुर। होइन हजुर, मैले केही गरेको छैन, मलाई केही नगर्नु हजुर।
ए एकछिन एकछिन एकछिन, के गरे यस्तो तपाईँहरूले?
तल्लो जाति गएर माथिल्लो जातिकोसँग बिहे गर्नु खोज्छ नि त यसले। यसलाई त मार्नै
एकछिन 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 एकछिन। तपाईँहरू अहिलेको मान्छे भएर पनि यसरी उसलाई पिट्न मिल्छ? किन यो जातभातको कुरा निकालेर उसलाई पिटिरहनु भएको छ?
होइन, यसलाई त मार्नै पर्छ। तल्लो जाति भएर माथिल्लो जातिसँग बिहे गर्ने हुँदैन।
एकछिन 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 एकछिन, किन जातभातको कुरा निकाल्नुहुन्छ? तपाईँ के जाति, ऊ के जाति? तपाईँले यो लगाएको लुगा कसले बनाएको? तपाईँले आफूले खुदले के काम गर्नु भएको छ भन्नुहोस् त ल, कसले बनाएको यो? यो तपाईँले लगाएको सर्ट कसले सिलाएको?
यही रामेले सिलाएको
हो। उसको सिप चल्ने, श्रम चल्ने, सबै थोक चल्ने, अनि ऊ मान्छे चाहिँ किन नचल्ने भन्नुहोस् न? मान्छे चाहिँ किन नचल्ने हो? उसको सिप बिकाउँदा हुन्छ, तपाईँले उसकै सिप लगाइरहनु भएको छ, ऊ मान्छे चाहिँ किन चल्दैन? तपाईँहरू हेर्दा त सबै पढे लेखेकै जस्तो हुनुहुन्छ त। अहिले यो 21औं शताब्दीमा आएर पनि जातभातको कुरालाई लिएर रामेलाई पिट्न मिल्छ तपाईँहरूले? मिल्छ? मिल्छ? सन्ध्या, मैले तँबाट चाहिँ यो एक्सपेक्टेसन गरेको थिइनँ। अहिलेको जमानामा पनि जात भात धर्म संस्कृतिलाई विभेद गरेर हुन्छ, लिङ्गको आधारमा उसको जातको आधारमा विभेद गरेर हुन्छ? के उसले माया गरेर गलत गर्यो? के उसले चाहिँ माया नै गर्न नपाउनु? त आफै भन्न, यस्तो पढे लेखेकी थिएँ, तँलाई मैले सम्झाइरहनु नपर्ने ठाउँमा अझ तैँले उहाँहरूलाई सम्झाउनु पर्ने ठाउँमा तँ आफै यसमा फसिरहेको छस्। तैँले यो के गरे कि तैँले अझ सम्झाउनु पर्ने ठाउँमा के माया गर्नु अपराध हो? भन् ल, हो भने म चुप लाएर बस्छु। के माया गर्नु अपराध हो? के उसले चाहिँ अन्तर्जाति माया नै गर्न नपाउनु? मायाले कुनै जात भात धर्म संस्कृति हेर्छ? अहिले पनि कहाँ हुनुहुन्छ है तपाईँहरू? यस्तो सानो सोच राखेर पनि कहिले उँभो लाग्न सकिन्छ? सन्ध्या, तँबाट चाहिँ मैले यस्तो आश गरेको थिइनँ। के गरे यो?
गाउँठाउँमा यस्तै त हो नि यार, जति बुझाउनु सके पनि तैँले गरेर बुझ्ने होइन समाजको मान्छे।
किन बुझ्दैन भने? किन बुझ्दैन? यदि उसले चाह्यो भने मुद्दा हाल्न सक्छ, तिमीहरू अनि जेल जानुपर्छ। अहिले यो 21औं शताब्दीमा आएर पनि यस्तो कुरा गर्नु त भएन नि है। हुन्छ? आफै भन्नुहोस् एकचोटि, शान्त मनले सोचेर भन्नुहोस् त। हुँदैन नि त। अनि यो किन त यस्तो?
हामीलाई माफ गरिदिनुहोस्, हामी अझै पनि अन्धविश्वासमा रहेछौँ। तपाईँले आज हाम्रो आँखा खोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
माफ गरिदिनु।
रामै हामीलाई माफ गर्दे।
Bye. Yes, mission success. ल ल।
तपाईँ बोलिरहेको।
ओहो, कस्तो नराम्रो सपना देखिएछ। तनाव छ यार।